हे बाउ आमा र यो बहिनी ठिकै छ, यो बहिनी ठिकै छ, भाउजूको चाल हेरेरै दिक्कै छ।
मिलेर खाउन, म परदेशु भाउजूलाई सम्झाउन।
हे घरको काममा कम्मर कस्दैनिन्, कम्मर कस्दैनिन्, झुट नबोला छोटी त बस्दैनिन्।
नमस्कार यहाँहरू सबै दर्शकवृन्दहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो साइलेन्ट नेपाल युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ, म उपस्थित भइसकेको छु अशोक शर्मा। दसैँको विशेषमा, विशेष त दसैँको बारेमा लाइभ दोहोरी यहाँ आज हामीले प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सकेसम्म लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला।
हे मैले आफै फोन गर्न सोख गरे, फोन गर्न सोख गरे, के छ दाजु हालखबर ढोक गरे, माया जाल बुन्छु म, झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बहिनी तिमीले धोक गर्यौ भर्खर, धोक गर्यौ भर्खर, के छ बहिनी नेपालको खबर, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बाउ आमा र यो बहिनी ठिकै छ, यो बहिनी ठिकै छ, भाउजूको चाल हेरेरै दिक्कै छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे बहिनी तिमीले मिलेर खाउन, मिलेर खाउन, म परदेशु भाउजूलाई सम्झाउन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे सम्झाउनलाई छिट्टै आऊ बरु, छिट्टै आऊ बरु, जे सम्झाइनी टेर्दिनन् के गरौँ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे आउँछु बहिनी इन्डिया लैजान्छु,
इन्डिया लैजान्छु, र पनि यही सालमा आइजान्छु, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु झिम झिम सानो झिम्काउ परेली, भुतुकै हुन्छु म।
हे मन छ र के पराई झैँ भइजानी, पराई झैँ भइजानी, आफ्नी जोइलाई इन्डिया लैजानी, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे नेपाल आएर इन्डिया लैजान्छु, इन्डिया लैजान्छु, सकेसम्म मारेर फालिदिन्छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे भयो तिमीले अप्ठ्यारो पार्ने त, अप्ठ्यारो पार्ने त, जोइलाई हो कि बहिनीलाई मार्ने त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे बरु मैले डेरा नै सार्दिन्छु, डेरा नै सार्दिन्छु, बस्ने उसैलाई मार्दिन्छु, माया
डेरा नै सार्दिन्छु, डेरा नै सार्दिन्छु, छोटी बस्ने उसैलाई मार्दिन्छु, जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे घरको काममा कम्मर कस्दैनिन्, कम्मर कस्दैनिन्, झुट नबोल छोटी त बस्दैनिन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे त्यसो भए म कदम चाल्छु, म कदम चाल्छु, नेपाल आएर म आफै पाल्छु, माया जाल बुन्छु म।
कदम चाल्छु, म कदम चाल्छु, अब पाल्छु, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
भुतुकै
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
भुतुकै हुन्छु।
हे मन्दिर जस्तै घर होस् के हाम्रो त, घर होस् के हाम्रो त, मिली बसौँ त्यही हुन्छ राम्रो त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
यतिखेर हुमा बहिनीसँग म थोरै कुराकानी गर्न चाहन्छु। कस्तो भयो बहिनी यो दोहोरी?
दोहोरी राम्रै भयो जस्तो लाग्छ मलाई। अगाडि जे जस्तो भए पनि पछाडि मिल्ने कुरा आयो, एकदम राम्रो भयो।
जे होस् राम्रै भयो है।
हजुर
अनि यतिखेर धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्णमा म हुमा विकको नमस्कार सर्वप्रथम त, र आउँदै गरेको विजयादशमीको शुभकामना सम्पूर्णमा, जहाँ जस्तो अवस्थामा भए पनि देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हुमा बहिनीसँगको अन्य दोहोरीहरू पनि हामी निरन्तर लिएर आइराख्नेछौँ भन्दै यतिखेर अन्तिममा हुमा बहिनीसँगको दोहोरी त हामीले सुन्यौँ, दोहोरी गायौँ, तर यो समयमा अन्तिममा हेरेर बसिराख्नु भएको दर्शकहरूलाई हुमाको एउटा सिङ्गल गीत पनि सुनाउँछौँ, त्यसपछि हामी छुट्यौँला।
कैलाई पनि सकिन्न घरको काम, डाँडैमाथि लिङ्गे पिङ खेल्न जाम, यसै वर्षको हाम्रो दशैं तिहार त हुन्छ हर्षको।
हवस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेर्दै हुनुहुन्थ्यो साइलेन्ट नेपाल युट्युब च्यानल। आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोला। टिकाको बहिनी, टिकाको मम्मीसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? टीका सानो चाहिँ यो सालको दसैँमा नआउने, दसैँको दिन चाहिँ नआउने, अन्य दिनमा आउने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। ठिकै छ, उहाँ जहाँ हुनुहुन्छ स्वस्थ अनि व्यस्त रहनुहोला, यो जानकारी तपाईँलाई दिन चाहन्छु र दर्शकहरूलाई पनि यो जानकारी गराउँदै आजका लागि यो अङ्कबाट अशोक शर्मालाई बिदा दिनुहोस्। नमस्कार।